अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले युएसए क्रिकेट बोर्डलाई निलम्बन गर्ने निर्णय गरेको छ। आइसिसीको मंगलबार बसेको भर्चुअल बैठकले यस्तो निर्णय गरेको हो। आइसिसीको निलम्बनका बावजुद पनि आगामी फेब्रुअरीमा भारत र श्रीलङ्कामा हुने आइसिसी विश्वकप र लस एन्जलसमा हुने ओलम्पिकका खेलहरूमा भने सहभागी हुन बाधा पर्ने छैन। गत जुलाईमा भएको वार्षिक साधारण सभामा आइसिसीले युएसए क्रिकेटलाई स्वतन्त्र र निष्पक्ष चुनाव गर्न र व्यापक सुधार गर्न 3 महिनाको समय दिएको थियो। तर त्यसअनुसार काम नभएपछि आइसिसीले निलम्बनको निर्णय लिएको हो। आइसिसीले अमेरिकामा हुने सुधारको प्रगतिको आधारमा कुनै पनि कारबाही गर्न सकिने चेतावनी पनि दिएको छ। अब अमेरिकाको राष्ट्रिय क्रिकेट टोलीको व्यवस्थापन र प्रशासन अस्थायी रूपमा आइसिसीको नियन्त्रणमा हुनेछ। आइसिसीले बारम्बार संविधान अनुसारका दायित्व पूरा नगरेको भन्दै अमेरिकी क्रिकेट बोर्डको सदस्यता निलम्बन गरेको हो। अमेरिकी क्रिकेटले शासन संरचना सुधार नगरेको, अमेरिकाको ओलम्पिक तथा प्यारा ओलम्पिक समितिसँग राष्ट्रिय निकायको मान्यता लिन प्रगति नगरेको र विभिन्न गतिविधिले विश्व क्रिकेटमै बदनाम पारेको आरोप आइसिसीले लगाएको छ।